गुण्डा नाइके राधे भण्डारी हतियारसहित पक्राउ परेका छन्। प्रहरीको खोजी सूचीमा रहेका भण्डारी धादिङको गजुरे गाउँपालिका 2 मलेखुबाट बुधबार साँझ पक्राउ परेको प्रदेश 3 प्रहरी प्रमुख दीपक थापाले जानकारी दिए। तातलेतर्फ जाने बाटोमा स्थानीयवासीलाई हतियार देखाउँदै धम्काएको सूचनाको आधारमा पुगेको प्रहरीमाथि राधेले आक्रमण गरेको र उनलाई हतियारसहित पक्राउ गरिएको धादिङ प्रहरी स्रोतले जनाएको छ। प्रहरीका एक अधिकारीका अनुसार उनको आक्रमणबाट प्रहरीको गाडीमा समेत क्षति पुगेको छ। नेपाली काङ्ग्रेस निकट तरुण दलको जिल्ला उपाध्यक्ष समेत रहेका भण्डारी गुण्डागर्दीमा संलग्न छन्। धादिङमा हुने ठेक्कापट्टा, अवैध बालुवा खानी लगायतहरूको कमिसन राधेले धम्काएर लिने गरेको स्थानीयवासीहरू बताउँछन्। 2 वर्ष अगाडि धादिङ बेसीमा शान्त बजार चोकमा राधे भण्डारीले दिनेश अधिकारी चरी समूहका आयुष तामाङको हात काटिदिएका थिए। राधेले 2070 असार 21 गते धादिङबाट राजधानी फर्किने क्रममा चरीलाई ज्यान मार्ने उद्देश्यसहित गोली हानेका थिए। त्यसपछि राधे चर्चामा आएका थिए। यो घटनामा राधे पक्राउ गरे परे पनि राजनीतिक दबावमा 1.5 लाख रुपियाँ धरौटीमा छुटेका थिए। त्यति बेलादेखि नै प्रहरीले राधेलाई खोजी सूचीमा राखेको थियो। यद्यपि 2071 साउन 21 गते काठमाडौँको भीमढुङ्गामा प्रहरी इन्काउन्टरमा चरी भने मारिएका छन्।